Hello and namaste everyone, welcome to Learning English. आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज इङ्ग्लिस फ्रेजेस, जुन तपाईले हरेक दिन सजिलै प्रयोग गर्न सक्नुहुन्छ। यी वाक्यांशहरू साना तर शक्तिशाली छन्, जसले तपाईको बोल्ने शैलीमा ठूलो परिवर्तन ल्याउन सक्छ। ओके, सो भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। Okay, let's get started. For sure. For sure भनेको चाहिँ पक्का वा निश्चित रूपमा, फर स्योर। र तपाईले प्रत्येक फ्रेजेसहरूको चाहिँ दुईवटा इक्जाम्पलहरू चाहिँ सिक्नुहुनेछ। ओके, सो फर स्योर भनेको चाहिँ पक्का वा निश्चित रूपमा। I will come to your house tomorrow for sure. म भोलि पक्कै तिम्रो घर आउनेछु। I will come to your house tomorrow for sure. He will win the game for sure. He will win the game for sure. उसले पक्कै खेल जित्नेछ। एज if. As if भनेको जस्तो कि, मानौ, हैन? एज if जस्तो कि, जस्तो उसले यस्तो व्यवहार गर्छ कि जस्तो कि म उसको दुश्मन हो, हैन? उसले यसरी व्यवहार गर्छ कि मानौ उसलाई सबै कुरा थाहा छ, हैन? भनिन्छ नि, उसले यस्तो व्यवहार गर्छ कि जो ऊ चाहिँ राजा हो, जस्तो कि मानौ भनिन्छ नि। त्यो त्यसको लागि चाहिँ हामीले एज इफको प्रयोग गर्ने। He treats me as if I am his enemy. He treats me as if I am his enemy. उसले मलाई यस्तो व्यवहार गर्छ जस्तो कि म उसको दुश्मन हो। She talks as if she knows everything. She talks as if she knows everything. ऊ यसरी बोल्छे मानौ उसलाई सबै थाहा छ। On the spot. On the spot भनेको चाहिँ ठाउँको ठाउँ, घटनास्थलमा, जहाँको त्यही, हैन? उसको चाहिँ ठाउँको ठाउँ मृत्यु भयो, हैन? एक्सिडेन्ट भएको थियो, ठाउँको ठाउँ मृत्यु भयो सुन्नुहुन्छ नि। सो अन the spot भन्न खोजेको। ओके, उसको अन the spot मृत्यु भयो, उसले अन the spot decision गरिन् भनिन्छ नि। सो उसले चाहिँ ठाउँको ठाउँ यो समस्याको समाधान गर्यो। सो अन the spot भनेको चाहिँ त्यहीँको त्यहीँ। He answered the questions on the spot. He answered the question on the spot. उनले प्रश्नको जवाब ठाउँको ठाउँ दिए। He solved the problem on the spot. He solved the problem on the spot. उसले समस्या तुरुन्तै त्यही समाधान गर्यो। Take time. Take time भनेको समय लिनु। Okay, take time. Some things take time. कतिपय कुरामा समय लाग्छ, कतिपय कुराहरूले चाहिँ समय लिन्छ। Some things take time. Please take your time to finish it. Please take your time to finish it. कृपया यसलाई सक्नलाई समय लिनुहोस्। At the same time. At the same time एकै समयमा वा सँगै। I felt both happy and sad at the same time. हैन, मलाई एकै समयमा खुसी र दुखी दुवै महसुस भयो। हुन्छ नि, तपाईले कुनै ठाउँबाट चाहिँ एकदम ह्याप्पी न्युज सुन्नुभयो, खुसी समाचार सुन्नुभयो, कुनै अर्को ठाउँबाट तपाईले दुखी समाचार सुन्नुभयो भने तपाईलाई चाहिँ खुसी हुने कि दुखी हुने, हैन, त्यो तपाईको सिचुएसन हुन्छ। सो त्यति बेला तपाईले चाहिँ एट the same time भनेको एकै समयमा तपाईले दुईटा कुरा हुन्छ नि त्यस्तो बेलामा चाहिँ। जस्तो I felt both happy and sad at the moment. मलाई एकै समयमा खुसी र दुखी दुवै महसुस भयो। एट the same time भनेको एकै समयमा वा दुईटा कुरा, कुनै कुरा चाहिँ सँगै। She was laughing and crying at the same time. उनी एकै समय हाँसिरहेकी थिइन् र रोइरहेकी थिइन्। She was laughing and crying at the same time. Okay, के त उनी एउटै समयमा, एकै समयमा हाँस्ने र रुने गरेकी थिइन् भन्नु पर्यो। As a result. As a result भनेको फलस्वरूप, नतिजाको रूपमा, को कारण, हैन? उसले मेहनत गरेर पढ्यो, फलस्वरूप वा नतिजाको रूपमा, हैन? यसको मेहनत गरेको कारण चाहिँ ऊ सफल भयो, हैन? सो हामी भन्छौँ नि, सो एज अ रिजल्ट तपाईँले केही काम गर्नुभयो त्यसको रिजल्ट आउँछ, हैन? सो एज अ रिजल्ट नतिजाको रूपमा, फलस्वरूप। इक्जाम्पलमा हेरौँ। He worked hard, as a result he passed. उसले धेरै मेहनत गर्यो, नतिजा स्वरूप ऊ पास भयो। He worked hard. As a result, he passed. She ate too much. As a result, she got sick. She ate too much. As a result, she got sick. उनले धेरै खाइन्, फलस्वरूप उनी बिरामी परिन्, हैन? She ate too much. So धेरै खाइन्, त्यसको नतिजा के भयो त? उनी बिरामी परिन्। धेरै खानाले चाहिँ के भयो? बिरामी परिन्, हैन? सो एज अ रिजल्ट भनेको चाहिँ कुनै कुराको चाहिँ फलस्वरूप वा नतिजाको रूपमा भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, next, at times. At times भनेको कहिले काहीँ। At times. I feel lonely at times. I feel lonely at times. म कहिलेकाहीँ एक्लो महसुस गर्छु। At times she gets very angry. At times she gets very angry. कहिलेकाहीँ उनी धेरै रिसाउँछिन्। रिगार्डलेस अफ। रिगार्डलेस अफ भनेको को परवाह नगरी। रिगार्डलेस अफ मतलब कुनै कुराको पनि परवाह नगरी, हैन, बोल्नु पर्यो भने चाहिँ। I will do it regardless of the circumstances. I will do it regardless of the circumstances. म यसलाई परिस्थितिको परवाह नगरी गर्नेछु। He says what he thinks regardless of other people's feelings. He says what he thinks regardless of other people's feelings. उसले जे सोध्छ त्यही भन्छ, अरूको भावनालाई परवाह नगरी। ओके, सो कसैलाई चाहिँ भावनालाई कुनै कुरालाई चाहिँ परवाह नै नगरिकन गर्दाखेरि चाहिँ त्यसको त्यति बेला चाहिँ रिगार्डलेस अफ, ओके, कुनै पनि कुराको चाहिँ परवाह नगर्ने, वास्ता नगर्ने। आफ्टर अल। आफ्टर अल भनेको आखिर जे भए पनि, हैन? आफ्टर अल भनिन्छ नि, आफ्टर अल ऊ मेरो बहिनी हो, हैन? जे भए पनि ऊ मेरो बहिनी, उसले गलत गरोस् राम्रो गरोस्, जे भए पनि मेरो बहिनी त हो नि भनिन्छ नि। अब तिमी उसँग बोल नबोल, आफ्टर अल ऊ तिम्रो साथी हो, जे भए पनि, यसरी कुरा गर्दाखेरि चाहिँ। सो आफ्टर अल भनेको चाहिँ आखिर वा जे भए पनि। Don't worry, after all he is your friend. Don't worry, after all he is your friend. चिन्ता नगर, आखिर ऊ त तिम्रो साथी हो। I had to go, after all it was my duty. मलाई जानु पर्यो, आखिर त्यो मेरो कर्तव्य थियो। I had to go, after all it was my duty. Okay, so next, above all. Above all भनेको सबैभन्दा माथि, खास गरेर सबैभन्दा पहिले के आउँछ त? सबैभन्दा पहिले, हैन, बोल्नु पर्यो भने सबैभन्दा पहिले तिमी दयालु बन, हैन? सबैभन्दा पहिले तिमीले सबैभन्दा पहिले चाहिँ तिमीले यस्तो गर भनिन्छ नि। सबैभन्दा माथि, सबैभन्दा माथि चाहिँ के हुन्छ त? सबैभन्दा माथि के त? एजुकेसन के त एउटा इम्पोर्टेन्ट हो, एजुकेसन is important, right? सबैभन्दा माथि बोल्नु पर्यो, खास गरेर above all. Be kind above all else. Be kind above all else. सबैभन्दा पहिले दयालु बन। Above all, health is important. Above all, health is important. सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। सबैभन्दा माथि, सबैभन्दा पहिले, हैन, के हो त? Health is important. स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त, सबैभन्दा फर्स्टमा चाहिँ, हैन? हाम्रो स्वास्थ्य राम्रो छ, हामी जे पनि गर्न सक्छौँ। सो सबैभन्दा माथि, सबैभन्दा पहिले चाहिँ के त? Health is important. Okay, at all. At all भनेको पटक्कै वा बिल्कुल पनि। I don't like him at all. I don't like him at all. म उसलाई पटक्कै मन पराउँदिनँ, म उसलाई बिल्कुल पनि मन पराउँदिनँ। She didn't help me at all. She didn't help me at all. उनले मलाई पटक्कै सहयोग गरिनन्, उनले मलाई बिल्कुल सहयोग गरिनन्। She didn't help me at all. Take it easy भनेको सजिलैसँग, कुनै कुरालाई चाहिँ तपाईँले सजिलैसँग लिनुहोस्। Take it easy, हैन, यसलाई चाहिँ तपाईँले सजिलैसँग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ टेक it easy. जस्तो इक्जाम्पलमा हेरौँ, take it easy, don't panic. यसलाई सहजै लिनुहोस्, आत्तिनु पर्दैन, हैन। Take it easy when you are on the stage. जब तपाईँ स्टेजमा हुनुहुन्छ सहज लिनुहोस्, हैन, यसलाई केही आत्तिनु पर्दैन। टेक it easy, एकदम सजिलो महसुस गर्नुहोस् भन्न खोजेको। Okay, take it easy when you are on the stage. सजिलै लिनुहोस् जब तपाईँ स्टेजमा हुनुहुन्छ, हैन, यसमा कुनै डराउनु पर्नु पर्दैन, सजिलो महसुस गर्नुहोस् भन्नु पर्यो भने चाहिँ। ओके, एट फर्स्ट भनेको सुरुमा। At first, at first I didn't understand the topic.
सुरुमा मैले विषय नै बुझिनँ। At first I didn't understand the topic. At first he was shy. At first he was shy. सुरुमा ऊ लजालु थियो। No less than. No less than भनेको भन्दा कम होइन। There were no less than 50 people at the party. पार्टीमा 50 जना भन्दा कम थिएनन्। There were no less than 50 people at the party. He won no less than 5 lakhs in the lottery. उनले लटरीमा 5 लाख भन्दा कम नजिते। ओभर एन्ड ओभर बारम्बार, ओभर एन्ड ओभर। तिमीले खालि यही गल्ती बारम्बार गर्छौ हैन, तिमीले मलाई बारम्बार फोन नगर। सो बारम्बार भनेको त ओभर एन्ड ओभर, तपाईँले अगेन एन्ड अगेन पनि भन्न सक्नुहुन्छ। सो ओभर एन्ड ओभर पनि बारम्बार। He plays the same song over and over. He watches the same movie over and over हैन। उसले बारम्बार एउटै फिल्म हेर्छ, उसले बारम्बार एउटै गीत हेर्छ हैन, उसले बारम्बार एउटै गीत बजाउँछ। He plays the same song over and over. I told you over and over. I told you over and over. मैले तिमीलाई पटक पटक भनेको हुँ। I told you over and over. Rely on. Rely on भनेकोमा विश्वास राख्नु वा भर पर्नु। You can rely on me for help. You can rely on me for help. तपाईँ मद्दतको लागि म माथि भरोसा गर्न सक्नुहुन्छ। You should rely on your own efforts. You should rely on your own efforts. तपाईँ आफू स्वयंको प्रयासमा भरोसा गर्नुपर्छ। On behalf of. On behalf of भनेको चाहिँ को तर्फबाट, मतलब कसैको, तपाईँ कसैको घर जानुभयो, तपाईँ एउटा कम्पनीमा काम गर्नुहुन्छ हैन, तपाईँ कुनै प्रोजेक्ट अथवा केही लिएर तपाईँ कुनै अर्को कम्पनीमा जानुभयो भने चाहिँ म यो कम्पनीको तर्फबाट चाहिँ आएको भन्नुहुन्छ नि। सो अन बिहाफ अफ भनेको कुनै कुराको अथवा कुनै उसको चाहिँ तर्फबाट बोल्नु पर्यो भने। He spoke on behalf of his brother. He spoke on behalf of his brother. उसले आफ्नो भाइको तर्फबाट बोल्यो। He was acting on behalf of my friend. म मेरो साथी तर्फबाट अभिनय गर्दै थिएँ। I was acting on behalf of my friend. To some extent. To some extent भनेको केही हदसम्म। I agree with you to some extent. I agree with you to some extent. म तपाईसँग केही हदसम्म सहमत छु। To some extent you are correct. To some extent you are correct. केही हदसम्म तपाईँ सही हुनुहुन्छ। ओके, पूर्ण रूपमा म तपाईँलाई भन्न सक्छु, तर केही हदसम्मको लागि चाहिँ हामीले टु सम एक्सटेन्टको प्रयोग गर्ने। Okay, in detail. In detail भनेको विस्तृतमा वा विस्तारमा। In detail. I want to know more about it in detail. I want to know more about it in detail. म यसको बारेमा विस्तृत रूपमा जान्न चाहन्छु। He described the story in detail. He described the story in detail. उसले कथा विस्तारमा वर्णन गर्यो। एनी लङ्गर। एनी लङ्गर भनेको अब अरू होइन। Any longer. I can't stand it any longer. म यसलाई अब सहन सक्दिनँ। She doesn't work here any longer. उनी अब यहाँ काम गर्दिनन्। योभन्दा अरू चाहिँ होइन भन्नु पर्यो भने चाहिँ any longer. In order to को लागि। ओके, जस्तो example, I meditate in order to relax. म आरामको लागि ध्यान गर्छु। Okay, I meditate in order to relax. के को लागि त? आरामको लागि। She skipped lunch in order to go shopping. किनमेल गर्न जानको लागि उनले खाजा छोडिन्। She skipped lunch in order to go shopping. In a way. In a way भनेको एक किसिमले, एक हिसाबले वा एक तरिकामा। ओके, जस्तो happiness in a way is the biggest challenge. खुसी एक हिसाबले सबैभन्दा ठुलो चुनौती हो। मान्छेलाई खुसी हुन पनि धेरै समस्याहरू हुन्छ, खुसी हुनै सक्दैन नि त। के त खुसी हुनु पनि के त एउटा ठुलो चुनौती हो। So happiness in a way is the biggest challenge. In a way it was one of our biggest mistakes. एक हिसाबले यो हाम्रो सबैभन्दा ठुलो गल्ती थियो। In a way it was one of our biggest mistakes.
Make sure. Make sure भनेको चाहिँ पक्का गर्नु, सुनिश्चित गर्नु। ओके, कुनै कुरा चाहिँ तपाईँले सुनिश्चित गर्नु कि पक्का गर्नु भयो कि नै भनेर मेक स्योर, मेक स्योर हैन। Make sure your hands are clean before you have your dinner. Make sure your hands are clean before you have your dinner. सुनिश्चित गर्नुहोस्, पक्का गर्नुहोस् कि तपाईँ खाना खानु अघि आफ्नो हात सफा छन्। Make sure your phone is charged. आफ्नो फोन चार्ज गरिएको छ भनेर पक्का गर्नुहोस्। आफ्नो फोन चार्ज भएको छ कि छैन भनेर चाहिँ पक्का गर्नु, सुनिश्चित गर्नु। So make sure your phone is charged. At a time. At a time भनेको एक समयमा हैन, एकैचोटि भन्नु पर्यो भने at a time. Do one thing at a time and do it well. Do one thing at a time and do it well. एक समयमा एक काम गर र यो राम्रोसँग गर। ओके, एक समयमा चाहिँ एकपटकमा एकैचोटिमा चाहिँ के त एउटा काम गर तर त्यसलाई चाहिँ राम्रो गर। Do one thing at a time and do it well. I can carry two bags at a time. I can carry two bags at a time. म एकैचोटिमा दुई झोला बोक्न सक्छु। म एक पटकमा एक समयमा चाहिँ दुईवटा झोला बोक्न सक्छु। So I can carry two bags at a time. As usual. As usual भनेको सधैँ जस्तै। I got up at 6 in the morning as usual. म सधैँ जस्तै बिहान 6 बजे उठेँ। He came late as usual. ऊ सधैँ चाहिँ ढिलो आयो। All of a sudden भनेको एक्कासी अचानक हैन, यो कुरा चाहिँ एक्कासी अचानक कताबाट भयो मलाई पनि थाहा भएन भनिन्छ नि। सो कुनै कुरा चाहिँ तपाईँको एक्कासी हुन्छ, अचानक हुन्छ नि, all of a sudden, all of a sudden. He became serious all of a sudden. ऊ अचानक गम्भीर भयो। He became serious all of a sudden. All of a sudden the lights went out. एकाएक बत्ती गयो, निभ्यो, अचानक बत्ती निभ्यो। All of a sudden the lights went out. Due to भनेको कारणले। He had to retire due to ill health. He had to retire due to ill health. अस्वस्थताका कारण उनले सेवाबाट अवकाश लिनु पर्यो। The accident was due to her negligence. दुर्घटना उनको लापरवाहीका कारण भएको हो। एट लास्ट भनेको अन्तिममा, आखिरमा। At last his dreams was fulfilled. आखिरमा उसको सपना पुरा भयो। At last his dreams was fulfilled. His innocence was proved at last. अन्तत उनी निर्दोष साबित भयो। अल ओभर अगेन भनेको सबै फेरि वा फेरि पनि सबै। All over again. I will have to write it all over again. I will have to write it all over again. मैले यो सबै फेरि लेख्नु पर्नेछ। Please do it all over again. कृपया सबै फेरि गर्नुहोस्। फिगर आउट पत्ता लगाउनु, हिसाब लगाउनु। Figure out. We must figure out how to solve the problem. We must figure out how to solve the problem. हामीले यो पत्ता लगाउनु पर्छ कि समस्याको कसरी हल गर्ने। फिगर आउट गर्नु पर्यो हैन। I can't figure out why he quit his job. I can't figure out why he quit his job. यो मैले पत्ता लगाउन सकिनँ कि उसले जागिर किन छोड्यो। I can't figure out why he quit his job. All in all भनेको सबैमा वा समग्रमा। All in all. All in all, I think you have done very well. All in all, I think you have done very well. समग्रमा मलाई लाग्छ तपाईँले धेरै राम्रो गर्नुभयो। All in all, I think you have done very well. All in all, I love winters very much. समग्रमा मलाई जाडो धेरै मनपर्छ। All in all, I love winters very much. समग्रमा मलाई जाडो धेरै मनपर्छ। सो अल इन अल भनेको चाहिँ समग्रमा वा तपाईँले सबैमा हैन बोल्नु पर्यो भने चाहिँ यसको प्रयोग गर्ने। Okay guys, that's all for today. धन्यवाद तपाईहरू सबैलाई यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। These phrases will help you sound more natural in daily English speaking. Practice over and over. अभ्यास गर्नुहोस् बारम्बार। And don't forget to like, share and subscribe to Learning English for more simple and powerful English learning videos. Comment below.
कुन फ्रेज तपाईलाई सबैभन्दा उपयोगी लाग्यो? See you in the next video. Till then, keep learning, keep speaking. Bye bye and namaste.